यो हो सबै करोडपति भएको गाउँ। 2 पुस काठमाडौँ दक्षिण एसियाका गाउँ आम रूपमा कच्ची घर, कच्ची सडक र पछौटेपनको रूपमा चिनिन्छन्। तर भारतको गुजरात प्रदेशमा दर्जनौं यस्ता गाउँ छन् जसलाई करोडपतिहरूको गाउँ भनिन्छ। कच्छा इलाकाको बल्दिया गाउँलाई गुजरातको सबैभन्दा धनी गाउँ भनिन्छ। चौडा सडक, ठुला र सुन्दर घर यस गाउँको समृद्धिको परिचय दिन्छ। यहाँको सुन्दरता र समृद्धिले कुनै युरोपेली गाउँमा बसिरहेको भ्रम पैदा गरिदिन सक्छ। यो गाउँ अत्यन्त खुसी, सुखी र समृद्धिको हिसाबमा कैयौँ सहरहरूभन्दा राम्रो छ। यहाँका गाउँलेहरूको अरबौँ रुपैयाँ बैंकमा ब्यालेन्स छ। हेरौँ, विदेशमा पनि सम्पत्ति छन्। स्थानीय पत्रकार गोविन्द कोइराला भन्छन्, यहाँका 8वटा बैंकहरूको 2 वर्षको तथ्याङ्क हेर्ने हो भने 1500 कराेड रुपैयाँ जम्मा भएको देखिन्छ। हुलाकी बैंकमा पनि मानिसहरूले 500 करोडभन्दा बढी रकम जम्मा गरेका छन्। गाउँका कैयौँ भवनहरूमा ताला लागेको देखिन्छ। स्थानीयवासी देवजी बिजोडियाका अनुसार यहाँका सबै मानिसहरू विदेशमा बस्छन्। उनी भन्छन्, म केन्या हुँ। नजिक बसिरहेका उनीहरू ब्रिटेनमा बस्छन्। नजिक बसिरहेका उनीहरू ब्रिटेनमा बस्छन्। हामीहरूको घर त्यहाँ पनि छ र त्यहाँ पनि हामीहरू वर्षमा 2-3 महिना यहाँ आएर बस्छौँ। हाम्रा बच्चाहरू विदेशमा बस्छन्। गाउँमा 9वटा बैंक शाखा छन्। भुज सहरको नजिक यस्ता कैयौँ गाउँहरू छन् जसलाई करोडपतिहरूको गाउँ भनिन्छ। बल्दियाभन्दा केही पर माधवपुर गाउँ छ, जो आफ्नो खुसियालीको लागि टाढा टाढासम्म चिनिन्छ। यस गाउँमा 9वटा बैंकहरूको शाखा छन् र दर्जनौँ एटिएम पनि छन्। एक स्थानीय किसानी खेमजी यादवले भने, यहाँका धेरैजसो करोडपति छन्। उनी भन्छन्, यहाँ सबै धनवान छन्, करोडपति छन्। मानिसहरू बाहिर कमाउँछन् र यहाँ पैसा ल्याउँछन्। गाउँमा बसेकाहरू धेरैजसो पलेट बिरादरीका हुन्, पटेल बिरादरीका हुन्। बल्दिया गाउँ निवासी यादवजी गरेसिया एक कन्स्ट्रक्सन कम्पनीका मालिक हुन्। उनको परिवार पहिलेदेखि नै विदेशमा थियो। उनी भन्छन्, यहाँको पुस्तैनी पेसा कृषि हो, तर आजको दिनसम्म यहाँका धेरै व्यक्ति कैयौँ मुलुकहरूमा फैलिएका छन्। उनी भन्छन्, यस गाउँका मानिसहरू अफ्रिका खासमा नैरोबीमा धेरै बस्छन्। अफ्रिका र नैरोबीमा धेरै बस्छन्। केही मानिसहरूको बसोबास ब्रिटेनमा पनि छ। धेरैजना सेसेल्समा पनि छन्। अब अस्ट्रेलियामा जान थालेका छन्। यहाँका मानिसहरूको वर्षौँसम्म विदेशमा मेहनत गरेपछि सफलता हासिल गरेर सम्पत्ति कमाए। माधापुर गाउँका प्रमुख परिमिला बनेर अर्जुन पुडिया भनिन्छन्। माधवपुर गाउँका प्रमुख परिमिला बने अर्जुन पुडिया भन्छन्। यसपछि पनि मानिसहरूले गाउँसँग आफ्नो सम्बन्ध कायमै राखेका छन्। उनी भन्छन्, मानिसहरू आफ्नो परिवारका साथ जान्छन्, त्यहाँ धन सम्पत्ति कमाउँछन्, तर आखिरमा यहीँ आएर बस्छन्। यी गाउँका युवा कम र बुढाबुढी धेरै देखिन्छन्। एक छात्रा प्रियङ्काका अनुसार गाउँका अधिकतम नौजवान विदेशमा छन्। उनी भन्छन्, आमा बुवा यहाँ आइहाल्छन्, अब यहाँ पनि सबै सुविधा छन्, यहाँ पनि पैसा छ, त्यसैले अब केही नौजवान यहाँ पनि रहन बस्न थालेका छन् र यहीँ व्यापार गरिरहेका छन्। लगभग 100 वर्ष अघि यहाँका बासिन्दा व्यापार र राम्रो जिन्दगीको खोजीमा विदेश गएका थिए। त्यहाँ त्यहाँबाट एक राम्रो सोच र आर्थिक सम्पन्नतिसहित फर्किए र त्यसलाई अघि बढाए।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला।
यो सुख केवल यही गाउँमा मात्र सीमित छैन। यहाँबाट लगभग 20 किलोमिटर टाढा गुजरातको भुज सहरमा पनि छ, जुन भारतको खुसी सहरमा।
साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।